लसो फ्याफुल्ला टसी दिलेक सम्पूर्णमा। आज मिति 2082 साल 2 महिना 21 गतेको दिनबाट चाहिँ हाम्रो पल ज्याछङ छोइखोर्लिङ संस्थाको तर्फबाट सङ्घबाट चाहिँ न्युङने मौन व्रतको कार्यक्रम लगभग लगभग अब हाम्रो सुरु हुने कार्यक्रम सुरु हुन लागिसकेको छ। आज चाहिँ आदरणीय बिटिएमसीको आदरणीय श्रद्धेय धर्मगुरु खेमे बचेला सोनाम गेमे खेम्बोला आउँदै हुनुहुन्छ। उहाँबाट अहिले धार्मिक प्रवचन पनि हुँदैछ। अनि आज हामीले चाहिँ न्युङने जुन व्रत प्रोग्रामको लागि चाहिँ कार्यक्रमको लागि हामीले यहाँ किलखोरहरू यसरी सजाएको छौँ। माथि पनि हेर्न सक्नुहुनेछ, माथिको किलखोरहरू, यताको किलखोर अनि यहाँको मेन ढाकाङ चाहिँ हामीले यसरी सजाएका छौँ। पल ज्याछङ छोइखोर्लिङ संस्थाका जति पनि लामा गुरुहरूले आज धेरै दुःख गरेर यति धेरै सङ्घर्ष गरेर हाम्रो किलखोरहरू एकदमै मजाले सजावट गरिसकेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। त्यसै गरी जति पनि आज पाल्नुहुने सम्पूर्ण भिक्षुणीहरूलाई चाहिँ आज न्युङने को लागि हामीले पुरा निमन्त्रणा गरेर पनि उहाँहरू आइसक्नु भएको छ। त्यसै गरी जुन यो न्युङने मौन व्रतका अन्तिम दिन चाहिँ हाम्रो आदरणीय श्रद्धेय धर्मगुरु टुल्कु सोनाम घरवाङ रिम्पोछेज्यूबाट चाहिँ हाम्रो 24 गतेको दिन चाहिँ आयुको अभिषेक अर्थात् छेवाङ कार्यक्रम रहेको छ। हजुरहरू चाहिँ शनिबारको दिन हजुरहरूको अफिसहरू अर्थात् हजुरहरूको जति पनि बालबच्चाहरू छ सबैको स्कुलहरू पनि बन्द हुनेछ त्यो दिन। त्यसको लागि हजुरहरूको फुर्सद मिलाएर हाम्रो यस गुम्बामा चाहिँ हजुरहरूले छेवाङ प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धेय धर्मगुरु टुल्कु सोनाम घरवाङ रिम्पोछेज्यूबाट। हाम्रो यस गुम्बाको ठेगाना रहेको छ जोरपाटी हुँदै नारायणटार हुँदै मक्कलबारी, मक्कलबारीको पुल क्रस गर्ने बित्तिकै, नारायणटारको पुल क्रस गर्ने बित्तिकै एउटा मक्कलबारी भन्ने गेट छ। गेटबाट सिधा लेफ्ट मोडिसकेपछि, बायाँतर्फ मोडिसकेपछि यहाँ एउटा सानो पुल रहेको छ। सानो पुल आउनुभन्दा अगाडिको राइट टर्न, चोकभन्दा अगाडिको राइट टर्नबाट चुक्लाखाङ भन्ने हाम्रो यस गुम्बामा हजुरहरू कुनगाउँ चुक्लाखाङ भन्ने गुम्बामा आएर हजुरहरूले वाङ अभिषेक प्रदान गर्न सक्नुहुनेछ। लसो थुजेछे अर्थात् अझै हजुरहरूले केही विज्ञापन मतलब केही जान्न चाहनु सक्नुहुनेछ भने यस पाल ज्याछङ छोइखोर्लिङ संस्थाको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हजुरहरूले जुन यो सागा दावाको अवसर पारेर केही पुण्य लाभ कमाउन सक्नुहुनेछ भने विभिन्न खाना, त्यसै गरी यस हाम्रो पाल ज्याछङ छोइखोर्लिङ सङ्घलाई चाहिँ आर्थिक अर्थात् भौतिक रूपले हामीलाई हजुरहरूले जुनसुकै माध्यमबाट हामीलाई सहयोग र साथ दिएर पुण्य लाभ कमाउन सक्नुहुनेछ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हजुरहरूले अझै पनि आर्थिक अर्थात् भौतिक रूपले पूर्ण हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ फेरि पनि सागा दावाको उपलक्ष्यमा जुन पुण्य कमाएर हजुरहरूले आफ्नो शरीरले अथवा वचनले अथवा मनले गर्ने अकुशल कर्महरूलाई कुशल कर्ममा परिणत गरेर पुण्य लाभ गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। लसो थुजेछे टसी धेले धन्यवाद।